मज्जाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मज्जाको टिभीमा आज एउटा पृथक श्रव्य दृश्य सामग्री लिएर आएका छौँ। सञ्चारकर्मी तथा लेखिका निरु राजवंशीको कान्तिपुर कोसेलीमा छापिएको बिहे गर्न ढिला भएन शीर्षकको यो सामग्री तपाईलाई पक्कै पनि मनपर्छ होला भन्ने आशा छ। लेखिका राजवंशीको स्वीकृतिमा उनको यो आर्टिकललाई हामीले यो श्रव्य दृश्य सामग्रीमा रूपान्तरित गरेर मज्जाको टिभीमा राखेका हौँ। बिहे गर्न ढिलो भएन? म केही समय अघि एकजना साथीको बिहेको भोजमा गएको थिएँ। कुरै कुरामा मेरी एउटी अर्की विवाहित साथीले मलाई जिस्क्याउँदै भने, अब तेरो पालो। मैले मुस्कुराउँदै भने, हतार नै के छ र, मेरो त अझै 2-4 वर्ष बिहे गर्ने कुनै सोच छैन। उसले अचम्म माने झैँ सोधी, किन? उसको भाव हेर्दा यस्तो भान हुन्थ्यो कि मानौ मैले कुनै आठौँ आश्चर्यको कुरा सुनाएकी हुँ। मैले उसलाई भने, बल्ल त पढाइसकियो, पहिले अलिक गतिलो जागिर त खाउँ, आत्मनिर्भर हौँ, प्याकेज टुरमै सही आफ्नै कमाइमा सकेसम्म युरोप, नसके पनि कमसेकम थाइल्यान्ड वा गोवा घुमाउँ अनि सोचौँला नि बिहेको बारेमा, हतार के छ र? उसले केही सोच्दै भने, तेरो सोच नराम्रो त होइन, तर अब ढिलो भएन र भने। उसको कुरा सुन्दा मलाई लाग्यो मानौ बिहे गर्ने उमेरको हदबन्दी त मैले एक दशक अघि नै नाघिसकेको हुँ। यहाँ मात्र होइन, हरेक बिहे, पार्टी वा कुनै पारिवारिक भेलामा मैले सुन्नुपर्ने यो नियमित प्रश्न हो। सबैको जिज्ञासा एउटै हुन्छ, अब बिहे कहिले गर्ने, ढिलो भइसक्यो, बेला बितिसक्यो आदि इत्यादि। अझ केही बढी नै हितैषी आफन्तहरू त मेरो बोयफ्रेन्ड छैन भने उनीहरूले चिनेका गतिला केटाहरूसँग कुरा चलाइदिने प्रस्तावसम्म पनि राख्न भ्याउँछन्। ती अघोषित लमीहरू कसैको भान्जा, कसैको भतिज, साथीको छोरा, छिमेकीको सालोदेखि एनआरएनसम्मको कुरा गरेर लोभ्याउन खोज्छन्। यस्तो लाग्छ कि उनीहरू सबैको एउटै उद्देश्य मेरो बिहे गराउनु हो। हाम्रो सामाजिक मान्यता नै अचम्मको छ। छोरी भनेको त अर्काको घर जाने जात हो। प्रत्येक बुवा आमाले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दिनहुँ अनेक कसरत गरेर आफ्नी छोरीलाई अर्काको घरकी लायक बुहारी बनाउनका लागि मात्र हुर्काएका हुन्छन्। यो कुरामा अझ विशेष आमाको बढी चासो हुन्छ। त्यसैले अलिकति हुर्किन साथ छोरीहरूलाई खाना पकाउने र कपडा धुने लगायतको गृहस्थी कामहरूको तालिम दिन सुरु भइहाल्छ। मेरो आफ्नै कुरा गर्दा टिनेज प्रवेश गरेदेखि नै मम्मी भन्नुहुन्थ्यो, खाना पकाउन सिक है, नत्र तैँले पछि दुःख पाउँछेस्। हाम्रो समाजमा छोरी मान्छेका लागि यो दुःखको अर्थ फरक हुन्छ। पकाउन नजानेर, मिठो चोखो नखाएर अथवा स्वास्थ्यको हिसाबले पाउने दुःख होइन। अरूको घरमा गएपछि श्रीमान, सासू ससुरा, देवर, जेठानी लगायत त्यहाँका अरू सदस्यहरूलाई रिझाउन नसकेर पाउनुपर्ने स्थान, स्नेह र सम्मान नपाएको हिसाब किताब हुने गर्छ। तैपनि अलिअलि मम्मीको कर र अलिअलि आफ्नो रहरले आज म ठिकठाक खाना पकाउन जान्ने भएकी छु। झापाबाट उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ आएपछि त्यो जानेकै कारण मेरो डेरा जीवन निकै सहज पनि भएको छ। तर हाम्रो सिकाइ र बुझाइ नै गलत छ, अनर्थकारी छ। पछि पढाइका क्रममा एक्लै हुन्छेउ, खाना बनाउन सिक्यौ भने बाहिरको खानामा भर पर्नु पर्दैन, जसले गर्दा पैसा बचत र स्वास्थ्यको ख्याल रहन्छ भनेर कति आमा बुवाले आफ्ना छोरीहरूलाई सिकाएका होलान् त।
भात पकाउन जान्यो भने घर गरेर खान सजिलो हुन्छ भन्ने ब्रह्मज्ञान मात्रै म जस्ता हरेक छोरी मान्छेले सुनेकै हुनुपर्छ। फेरि यो ब्रह्मज्ञान केवल केटीका हकमा लागू हुन्छ। कोही केटा खाना पकाउन जान्दछ वा भान्साको काममा रुचि राख्छ भने यसको अर्थभन्दा बढी अनर्थ मात्रै खोज्ने गरिन्छ। मेरो आफ्नै भाइ अहिले अध्ययनका क्रममा अस्ट्रेलियामा छ। मभन्दा 18 महिना कान्छो मेरो भाइले नेपालमा रहन्जेल आफ्ना लागि चियासम्म पकाउन पनि भान्सा छिर्नु परेन। तर विदेश गएको केही दिनमा उसलाई मैले फोनैमा टिप्स दिएर चाउचाउ पकाउन सिकाएकी छु। अध्ययनका लागि एक्लो बस्नुपर्ने वा विदेश नै जानुपर्ने कति छोराहरूलाई उनीहरूका बुवा आमाले खाना पकाउन सिकाएका होलान्। कुनै पनि काम आफै गर्न सक्नु नराम्रो त कदापि होइन, तर छोरी भएकै कारणले मात्र र बिहेपछि अरूलाई रिझाउनका लागि भनेर यावत कामहरू सिक्नै पर्ने भन्ने चलन कतिसम्म न्यायसङ्गत होला? मेरी एउटी अर्की साथीको कुरा पनि गरौँ, जसको +2 पढ्दै गर्दा बिहा भएको थियो। लामो समय सम्पर्कविहीन भएका हामीलाई अकस्मात एक दिन फेसबुकले भेटाएर पुरानो मित्रता फेरि मौलायो। एक दिन कुरै कुरामा उसले मेरो बिहे नभएको थाहा पाएर फेरि उही प्रश्नका झटारोहरू हान्न थाली, किन ढिला भएन? उसका प्रश्नका प्रहारहरूबाट बच्न मैले उल्टै उसलाई प्रश्न गरेँ, तँ भन त, बिहे गरेर के तँ साँच्चै खुसी छेस्? बिहे गर्नु तेरो जीवनको अहिलेसम्मकै सबैभन्दा सही निर्णय थियो भन्ने तँलाई लाग्छ? ऊ मौन भई। मैले ती प्रश्नका उत्तरहरू अझै पनि ऊबाट पाउन सकेको छैन। तर त्यसपछि मेरो बिहे कहिले भन्ने उसको प्रश्नबाट भने मैले छुटकारा पाएकी छु। अर्को एउटा सन्दर्भमा केही समयअघि मेरो पुरुष सहकर्मी मित्रले फेसबुकमा मेरो एउटा फोटोमा टिप्पणी गर्यो, बिहे गर, ढिलो भयो। मैले कुनै प्रतिक्रिया व्यक्त गरिनँ। त्यसैले चित्त नबुझेर होला उसले मलाई इनबक्समा पनि सन्देश पठायो, फल पनि ठिक्क पाकेको नै मिठो हुन्छ। अनि अक्षरहरूमै अट्टहास गरेर हाँसोको जस्तो भद्दा हाँसो, हा हा हा। मैले उसलाई यस्तो जवाफ फर्काइदिएँ, आजकल त्यो महाशयले न मेरो फोटोमा लाइक गर्छ न कुनै टिप्पणी। एकजना आन्टी हुनुहुन्छ, अलि टाढैको नाता पर्ने। मेरी आफ्नी आमालाई भन्दा बढी उहाँलाई मेरो बिहे गराउने हतार छ। हरेक भेटमा भन्नुहुन्छ, नानी अब बिहे गरिहाल, उमेर पुग्दै गएपछि तिमी जस्तो डबल मास्टर गरेकी केटीले अविवाहित केटा पाउन गाह्रो हुन्छ है। अब 1-2 वर्ष पनि बिहे गरेनौ भने त सेकेन्ड ह्यान्ड माल मात्र फेला पर्छ। उहाँको कुरा सुन्दा यस्तो लाग्छ, धेरै पढ्नु र बेलामा बिहे नगर्नु मेरो ठुलो भुल हो र त्यसको मोल मैले विदुर वा पारपाचुके भएको मानिससँग बिहे गरेर चुकाउनु पर्नेछ। यी र यस्ता कुरा, प्रश्न, सरसल्लाह र चेतावनी म मात्र होइन, म जस्ता मिड-20 काटेका हरेक युवतीले भोग्दै र सुन्दै आएका दैनिकी हुन्। किन बिहे नगरेको भन्ने प्रश्नका पछाडि एक युवतीको आत्मनिर्भरता, स्वतन्त्रता र बलियो मानसिकताप्रतिको नजानिदो ईर्ष्या लुकेको पाउँछु म। एउटी युवती भएर पनि म यति बेला कुनै पुरुषको सहारा बिना जीवनमा कसरी यति स्वतन्त्र र प्रसन्न छु भन्ने आशय लुकेको देख्छु म ती कुराहरूमा। यसो भनिरहँदा म विवाहको विरोधी हुँ भन्ने अर्थ पनि नलागोस्। विवाह मेरो लागि कुनै भावावेश वा सामाजिक करकापको अघि समर्पण वा सम्झौता गर्ने विषय होइन। यो त जीवनभरको लामो सहयात्राका लागि गरिने बाचा हो।
विवाह त एउटा नयाँ र सुखद अध्यायको सुरुवात हो, जसका लागि मानसिक रूपमा आफू तयार हुनु सर्वोपरि हो। विवाह समाजले तोकेको उमेर पुगेर भन्दा पनि आफू मानसिक रूपमा त्यससँग गाँसिएर आउने सम्बन्ध र जिम्मेवारीका अर्थहरू बुझ्न सक्ने भएर मात्र गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो कुरालाई राम्ररी बुझ्न सके मात्र विवाहले कथम कदाचित ल्याउन सक्ने सामाजिक, शारीरिक, मानसिक र आर्थिक दुर्घटनाहरूबाट आफूलाई बचाउन सकिन्छ। बाँकी रह्यो विवाह गर्ने उमेरको कुरा, भनिन्छ नि उमेर त एउटा सङ्ख्या मात्रै हो। Age is just a number. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।